बस्नुहोस्।
15 दिनपछि यो सरकारले हाम्रा माग पुरा गरेन भने प्रत्येक गाउँ ठाउँ बस्ती बस्तीबाट जनताका आवाजहरू।
यो संवाद डबलीबाट मेरा दुई चारवटा शब्दहरू, चाहे मिठा शब्द होस् या नमिठा शब्द होस्, यी सरकार हाम्रा सरकारका मुख्यमन्त्रीहरूलाई के भन्न चाहन्छु भने, यिनी चोर फटाहरूलाई, यिनी चोर फटा, यिनी डाकाहरूलाई, यिनी देश बेच्ने नेताहरूलाई, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड डाकाहरू, पत्रकार मित्रहरू, मैले जे भन्दैछु नि यो तपाईँहरूले मेरा शब्दहरू केही नकाटिकन तपाईँहरूले यो चोर फटा दलालहरूको सामुन्ने पुर्याउनु होला भन्ने आशा राख्दछु। मेरा शब्दहरू तपाईँहरूले पनि नकाट्नु होला। कुनै कुनै पत्रकारहरूले अन्तर्वार्ता दिनुहोस् भन्दै आउनुहुन्छ, अनि हामीले नराम्रा शब्दहरू, यिनी डाकाहरूको, यिनी फटाहरूको नराम्रा शब्दहरू बोल्ने बित्तिकै उहाँहरूले हाम्रो शब्द काटेर राख्नुहुन्छ। तर तपाईँहरूले हाम्रा शब्दहरू नकाटिदिनुहोस् प्लिज। हामी पीडित हो। आज 30 महिना आन्दोलन गर्दै आएका छौँ हामी। 30 महिनाको अन्तरालमा जुन सरकारले हामीलाई वार्ता भन्दै झुलाउँदै आज 30 महिना भयो हो, हामी पनि सरकारले केही गर्छ भनेर 30 महिनासम्म सरकारको राम्रो पक्षतिर लाएर हामी बोलिरहेका थियौँ। हामीले उहाँहरूका गुणगान गाइरहेका थियौँ। किन हामी यो दुखी पीडित, हामीलाई जुन यो लघुवित्तीय संस्था भन्ने चोर डाका फटाहरू छन् नि, गाउँ गाउँमा गएर दिदीबहिनीलाई लुटेर ल्याएका रकमहरू मिना गर्छ कि सरकारले भनेर आश गरेर हामी तिनीहरूको सामुन्ने हामी झुकिरहेका थियौँ, सरकारको सामुन्ने हामी गइरहेका थियौँ। अब जानेवाला छैनौँ। हामीले यिनीहरूको बाटो हेरिसक्यौँ। अब यिनी चोर डाका फटाहरूलाई हामी दिदी बहिनी यहाँ जति हुनुहुन्छ दिदी बहिनी, हामी सामुन्ने जति पीडित हुनुहुन्छ उहाँहरू अब हातमा हात राखेर होइन, सरकारसित राम्रो कुरा गरेर होइन, अब हामी यी दलाल फटाहरूका टाउको अगाडि बढ्नेछौँ। दिदी बहिनी तपाईँहरू पनि तयार रहनुहोस्। जे बोल्दैछु नि यो साँचो हुनेवाला छ। सरकार सुन, आज यहाँ देशका युवाहरू स्वयं हाम्रै श्रीमानहरू विदेश जानु परेको छ। के हामीलाई यिनी फटाहरू श्रीमतीसँग राम्रोसँग आफ्नो परिवारसँग घर बस्ने मन छ यिनीहरूलाई? हाम्रो छैन। हामीलाई के हाम्रो श्रीमानसँग हाम्रो छोराछोरीसँग घरसँगै बस्न मन छैन हामीलाई? हामीले रुँदै रुँदै हामी उहाँ एयरपोर्टसम्म छोड्न जानुपर्छ हाम्रा श्रीमानलाई, हाम्रा छोराछोरीलाई। छोराछोरी हाम्रा 12 पास गरेपछि कहाँ जाने त? विदेश जाने। दलाल फटाहरू तिमीहरूका छोराछोरीलाई तातो 53 डिग्रीको घाममा गएर काम गर्न पठाउनु, त्यो दलाल फटाहरूका छोराछोरीलाई कस्तो हुने रहेछ? एक दिन पनि टिक्न नसकेर तिमीले घर मगाउने हौ तिमीका छोराछोरीलाई। हाम्रा छोराछोरी, हामी गरिब गरिब पीडित हो, हामी गरिब छौँ। गरिब भन्दैमा यो जनता गरिब, यो पीडित दिदी बहिनी गरिब होइन, ए जनता होइन। गरिब के बाटोमा सुत्नै पर्ने हो, मागेर खानै पर्ने हो, रोनै पर्ने हो, सरकारसित चिच्याउनै पर्ने हो, गरेर खान पनि दिँदैन। यो काठमाडौँ सडकमा होस् कि बुटोल सडकमा होस्, एउटा ठेलावाला दिदी बहिनीले आफ्नो दुःख गरेर दिनभरि त्यो यो काठमाडौँमा त गर्मी छैन, बुटोलको त्यो गर्मी हेर्नुहोस्, दिनभरि ठेलामा आफ्नो एउटा मकै घोगा बेचेर आफ्ना दिदी आफ्ना छोराछोरीलाई पालेर बस्नुभएको छ। त्यही पनि त्यो के भन्नेले त्यही पनि अझै गएर खोसेर अझै लैदिने, अझै त्यो कस्तो सरकार हो? एउटा नेपाली जनतालाई गरी खान नदिने। के हामी गरिब भएपछि विदेश जानै पर्ने हो? आउला सरकार, हाम्रो घर दैलोमा आउला। अबको 84को बस्नुहोस्। हामी तिमीलाई घर घरबाट गाउँ गाउँबाट लखेटेर हामीसँग गन त छैनन्, कुटो कोदालो होसिया लिएर तिमीहरूका हामी मन्टो काटेर पछि लाग्नेछौँ, तिमीलाई यसरी लखट्नेछौँ हामी। सोच विचार गरेर बस। यस्ता बुढा खाडा तिनी 55-60 वर्षका ती नेता हुन के जरुरी छ तिनीहरूलाई? यो देशमा कुनै युवा छैन नेता बन्नलाई। यो देशमा हामीलाई युवा चाहिन्छ, युवा। त्यो गोबर भरिएको दिमाग, त्यो पैसा खाने मात्रै दलालहरू चाहिएको होइन हामीलाई। यहाँ हामीलाई एउटा काम गर्ने, नेपाली जनतालाई सहयोग पुग्ने, हामीलाई यही नेपालमा गरी खान, हाम्रा छोराछोरी यहीँ बसेर राम्रोसँग आफ्नो छोराछोरीसँग परिवारसँग बसेर दुई चार पैसा कमाएर घर बस्ने वातावरण बनाइदिन पर्यो। यदि तैँले सक्दिनस् भने हामीले सक्दिनौँ, छोड, तैँले छोड यो सरकार, हामी गरेर देखाउँछौँ। हाम्रो हिम्मत यति छ, यदि गर्न सक्दिनस् भने छोड। बङ्गलादेशमा अहिले जस्तो लखट छ नि, हामी तँलाई त्यस्तै लखट्न तयार छौँ। अब हामी यो आजको यो संवाद डबलीबाट तैँले जे सुन्दैछस् नि सरकार, त्यो सोही हो। म एउटा पीडित बोलेको हो, मेरो मनमा आगो जलेको छ। मेरो मनमा मात्र होइन कि मेरा दिदी बहिनी जति पीडित हुनुहुन्छ नि, उहाँहरू आजसम्म त थपक्क बस्नुभयो, अब थपक्क बस्नेवाला हुनुहुन्न उहाँहरू। जस्तो तैँले विद्युतको 8 अर्ब एउटा व्यक्तिको मिना गर्न सक्छस् भने हाम्रा दिदी बहिनीको त त्यति 8 अर्ब ऋण पनि छैन। तँलाई के गाह्रो भएको थियो? अब त हामी यो लघु वित्तीय संस्था डाँका चोर फटालाई दिदी बहिनीहरू अब त्यसको अफिसमा गएर हामीले हेर्नुहोस्, तिनीहरूलाई लखट्ने हो, बस्न दिने होइन। चोर फटाहरू लुटेर खान पल्केका। अब त हामी त्यसले त्यो लगानी लाउने बेलामा त्यसले हामीलाई दिदीबहिनी दिदीहरू हजुर हाम्रो यो संस्थामा मिसिदिनुहोस् न भन्दै गर्दाको दिदीबहिनी छैनौँ हामी। अब हेर, सोच विचार गर, हामी त्योभन्दा 3 गुणा बाठा भइसक्यौँ, हामी हिसाब गर्न पनि जान्ने भइसक्यौँ, यो संवाद डबलीमा आएर हामी बोल्न सक्ने भइसक्यौँ। हेर्नुहोस्, हेर भन्दै सरकारलाई चाहे या मेरा तिता शब्द हुन्, चाहे मिठा शब्द हुन्, चाहे म तैँले मलाई यस्तो बोलिस् भनेर फाँसी दे, तर म तयार छु। तर मलाई केही चिन्ता छैन। मर्ने म एउटा आमाको आमा हुँ र एउटा छोराछोरीको आमा हुँ, तर लाखौँ छोराछोरीका आमा बाँच्न सफल हुनुहुन्छ। म मरेर केही हुनेवाला छैन। मार्दे, फाँसी दे, तर तेरो विरुद्ध म यति मात्रै होइन, योभन्दा अझै धेरै बोल्न तयार छु भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
वित्तीय लघु वित्तीय सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू र त्यस्तै गरी संवाद डब्लीमा पत्रकार सम्मेलनमा सहभागी यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो सङ्घर्ष समितिका संरक्षकज्यू र त्यस्तै गरी कार्यक्रममा मञ्चमा अतिथि हाम्रो सङ्घर्ष समितिका विभागीय प्रमुखज्यूहरू र त्यस्तै गरी प्रदेश अध्यक्षज्यूहरू र प्रदेशका इन्चार्जज्यूहरू र त्यस्तै गरी जिल्लाका अध्यक्षज्यूहरू र त्यस्तै गरी हलमा उपस्थित सम्पूर्ण सङ्घर्ष समितिका पीडित दाजुभाइ दिदीबहिनी तथा बुवा आमाहरूमा म युवा तथा संस्कृति विभागका केन्द्रीय संयोजकको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन, जय सङ्घर्ष भन्न चाहन्छु। र मलाई लाग्छ म यो आर्थिक प्रतिवेदन अब 2080-81 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गएको छु र किनभने यो आर्थिक भनेको सङ्घर्षको लागि म्यान मृत्युदण्ड अथवा मेरुदण्ड पनि हो र आर्थिकले हरेक कुराहरूलाई हरेक कामकाजहरूलाई अगाडि पनि बढाउँछ र आर्थिकले हरेक कुरा हरेक कामकाजहरूलाई ध्वस्त पनि पार्छ। त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने आर्थिकको लागि अत्यन्तै पारदर्शी ढङ्गले अत्यन्तै प्रादेशिक ढङ्गले हामीले आर्थिकलाई प्रस्तुत गरेका छौँ र हामीले यो अब 2080 सालको आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु र यसलाई यहाँहरू सबै पत्रकार मित्रहरूले ध्यानपूर्वक सुनिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र बाँचौँ बचाउँ र अघि बढौँ, स्थायित्व, सुशासन र न्यायको लागि एक हौँ भन्ने मूल नाराका साथ लघु वित्तीय तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल केन्द्रीय समिति प्रेस विज्ञप्ति 2081 4 महिना 27 गते। आदरणीय दाजुभाइहरू, आदरणीय जनसमुदायहरू, हाम्रो आन्दोलन सुरु भएदेखि अहिलेसम्म विभिन्न बाधा अर्चनाहरू सधैँ आन्दोलनलाई यहाँसम्म ल्याई पुर्याउँदा हाम्रो विरुद्धमा लाग्नेहरूको हाम्रो सङ्घर्ष प्रचार हामीमा आर्थिक विभेद भएको जनाउँदै गर्दा हामीले गत भद्र 7 गते पत्रकार सम्मेलन मार्फत हाम्रो आय व्यय प्रस्तुत गरेका थियौँ र अहिले पनि हामी केन्द्रीय समितिको निर्णय अनुसार रमेश सेन्चुरीको नेतृत्वमा लेखा समिति गठन गरी केन्द्रीय कार्यालयको आन्तरिक लेखा परीक्षण गर्दै गर्दै केन्द्रीय कार्यालयको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण गरी केन्द्रीय लेखा समिति र केन्द्रीय सचिवालयको विस्तारित बैठकले तफसिल बमोजिमको आय व्यय रहेको कुरा निर्णय गरिएको हुँदा तफसिल बमोजिमको आय व्यय प्रस्तुत गर्दछु। तफसिलमा आम्दानीतर्फ 1 नम्बर प्रदेश अथवा 1मा कोशी प्रदेश नम्बर कोशी प्रदेश रु 1,29,600, मधेस प्रदेश 1,26,000, मधेस प्रदेश 1,26,000 र बागमती प्रदेश 69,600, 4मा गण्डकी प्रदेश 63,000, 5मा लुम्बिनी प्रदेश 3,64,900, 6मा कर्णाली प्रदेश रु 1,96,000, सुदूरपश्चिम प्रदेश 1,49,600 र 1,41,600। र त्यस्तै गरी राष्ट्रिय सम्मेलनबाट रु 1,23,000 र जम्मा आम्दानी 12,13,600, अक्षर रुपियाँ 12,13,600 मात्र। खर्चतर्फ अब 2081को 80-81को आम्दानी दायित्व भुक्तानी रु 1,29,300, 1,21,300, कमा होटल विष्णु अधिकारी रु 45,000, खमा पुरानो कार्यक्रमको खर्च रु 20,000, गमा पेस तथा ब्यानर खर्च रु 46,300, 56,300, 2मा अतिथि भेटघाट रु 17,505, 3मा हल भाडा रु 33,900, 4मा इन्धन खर्च रु 26,000, 5मा समाचार खर्च सञ्चार खर्च 5मा सञ्चार खर्च रु 26,000, 6मा यातायात तथा भाडा खर्च रु 1,64,850 खर्च यस प्रकार छ। र त्यसै गरी सङ्गठनतर्फ 7मा सङ्गठनतर्फ सङ्गठन तथा समन्वय खर्च रु 91,500, 8मा पत्रकार तथा सामाजिक खर्च रु 25,000, 9मा आमरण अनसन खर्च रु 20,850, 10मा होटल तथा आवास खर्च रु 95,700, 11मा पदाधिकारी बैठक तथा भेटघाट खर्च रु 92,000, सरी 12,000, 12मा कार्यालय व्यवस्थापन खर्चहरू 56,500। 13मा सिका रेशमी सङ्गठन विस्तार खर्चहरू 21,900, 21,000। 24मा जिनिसी ल्यापटप खरिद, जिन्सी ल्यापटप खरिद रु 55,000। 15मा राष्ट्रिय सम्मेलन खर्च रु 62,500। 16मा धरना व्यवस्थापन खर्च रु 40,000। 17मा रमेश तामाङ व्यवस्थापन खर्च रु 80,000, 8,000 होइन, 8,000। त्यस्तै गरी 18मा सशिला थापा तत्कालीन यातायात खर्च रु 5,000। 19मा समिति खर्च रु 20,700। 20मा आवास खर्च रु 95,550। 21मा प्रेस खर्च 2,10,745 रहेको छ। अब 2080-81 को जम्मा आम्दानी रु 12,13,600 रहेको छ भने अब 2081-82मा भुक्तानी दिनुपर्ने बाँकी रकम रु 4,30,000 रहेको छ र जम्मा खर्च रु 16,43,600, अक्षय रुपियाँ 16,43,600 मात्रै रहेको छ। धन्यवाद।
र जुन कार्यक्रमलाई अगाडि बढाउनको निम्ति संवाद डब्लीमा आज जुन सभा अध्यक्ष ग्रहण गरिरहनुभएका सभा अध्यक्षज्यू, सङ्घर्ष समितिका संरक्षकज्यू लगायत विभिन्न विभागीय साथीहरू र पीडित दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित नेपालको संविधान 2072 को चौथो अङ्गमा रहेर काम गर्ने आदरणीय पत्रकार साथीहरू सम्पूर्णलाई मैले जय सङ्घर्ष। जसरी हामी लघुवित्तीय संस्था विरुद्ध सङ्घर्ष समिति नेपालको नामाकरण गरेर अहिले 29औं महिनामा आन्दोलन गर्दै आएका छौँ र नेपाल सरकारसँग पटक पटक वार्ता समिति बन्यो। नेपाल सरकारले नेपाली जनताहरूको जुन मुद्दा थियो पीडितहरूको, यसलाई लापरवाही खेलौना जस्तो बनाएको कारणले गर्दा अब हामी जसरी भए नि नेपालका जुन निम्नवर्गीय तबकाहरूको न्यायको निम्ति नेपाल सरकारले यदि गरेन, उनीहरूलाई सहयोग गरेन, उनका मुद्दाहरूलाई हेरेन भने अब हामी आर्थिक क्रान्तिको लागि जनआन्दोलनमा जुटौँ भन्ने मूल नारा लिएर हामी अगाडि बढेका छौँ। र जबसम्म आर्थिक क्रान्ति गर्दैनौँ तबसम्म ऋणमुक्त जनता, ऋणमुक्त देश र त्यसपछि आउँछ नेपालमा विकासको भेल भन्ने जसरी हामी नारा तय गरेर अगाडि बढिरहेका छौँ। जबसम्म सरकारसँग हाम्रा जुन बुँदागत रूपले स्थलगत रिपोर्ट अनुसारको कार्यक्रमलाई अगाडि बढाएर कार्यान्वयन गरेन भने हामी अब मध्यमवर्गीय तबका जो सहकारी, त्यस पछाडि बैंकिङ कारोबार गरिरहेका र ब्ल्याक लिस्टमा परेका ती मध्यमवर्गीय तबकाका युवा बुवा आमाहरू पनि अब यो आन्दोलनमा जुट्ने हुनेछ र जुट्दै हामी यो देशमा ठुलो आन्दोलन पश्चात समृद्ध नेपाल, समृद्ध समाज निर्माण गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ र बढ्नेछौँ। जसरी यो देशमा पहिला भूमाफियाहरू थिए, अहिले जुन आर्थिक मौद्रिक नीति बनाएर जनता ठग्ने यी दलालहरूलाई, जुन पैसाको व्यापारीहरूलाई अब 15 दिनपछि यो सरकारले हाम्रा माग पुरा गरेन भने प्रत्येक गाउँ ठाउँ बस्ती बस्तीबाट जनताका आवाजहरू बुलन्दका साथ कार्यक्रमहरू अगाडि बढाएर वित्तीय दलालहरू र वित्तीय माफियाहरूलाई हामी कहाँ के गर्छौँ भन्ने पछि घोषणा गर्नेछौँ। अहिले तत्कालै भने फेरि समस्या हरेक हुन्छ। तर यो जो नेपालको नयाँ नेपालको संरचनागत तरिकाले आर्थिक व्यवस्थापनको निम्ति जुन नेपालको संविधान 2072 र मुलुकी ऐनको 2074लाई राम्रोसँग अध्ययन गरेर नेपाल सरकारले नेपाल राष्ट्र बैङ्क र सम्पूर्ण वित्तीय संस्थाहरूलाई सही सलामतले चलाउन र नेपाली जनताहरूको माग पुरा गर्नको निम्ति पछाडि नपरोस्। यदि पर्यो भने यो सरकार लगायत यी माफियाहरूले ठुलो चुनौती बेहोर्नु पर्नेछ भन्दै म दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, जय सङ्घर्ष।